यस्ता ज्यानमारा हत्याराहरूलाई के भन्ने हामीले, के तपाईँको सम्मान गर्ने यिनीलाई? त्यो बाद उनीहरूले छोडिदिनुहोस्। प्रेमसिंह बस्नेतले यस्तै भन्छ, म देशको जर्नल तपाईँको कुमुनी हालिदिनुहोस्, मेरा डाक्टर सरकारले यो देश बचाउनु परेको छ, यो देशलाई तपाईँको एक हुनु परेको छ, हतियारहरूबाट मुक्त गर्नु परेको छ, यो देशलाई कम्युनिजमबाट मुक्त गर्नुपर्छ, यो देशबाट कम्युनिस्टवादबाट मुक्त गर्नै पर्छ। यी भ्रष्टहरू, एकतन्त्रीहरू तपाईँको लेनिन माओ र तपाईँको उसको स्टालिनको फोटो झुन्ड्याएर नेपालको सम्पत्ति गुलाम गुलाम खाएर यी आउने चाहिँ यिनीहरूका परिवारहरूलाई यिनीहरू अन्त गर्नै पर्छ। त्यहाँको सबै कुरा मैले देखेको छु, मेरो आत्माले मेरो मनले सबै कुराहरू कैद गरेका छन्, मेरो आँखाले देखेका छन्। अब योभन्दा पहिला मैले विषयमा छान्ने यो न्यायिक आयोगको कुरा गर्नुभन्दा पहिला म दुई चारवटा कुराहरू तपाईँहरू आम नेपालीहरू जो विदेशमा बस्नुहुन्छ, तपाईँहरू संसारभरि हुनुहुन्छ, तपाईँहरू नेपालमा हुनुहुन्छ, चार पाँचवटा कुराहरू तपाईँहरूले छानिदिनुहोस्। सबैभन्दा पहिला भरतपुर नगरपालिकाको मेयरको चुनाव हुँदा प्रचण्डको छोरीलाई मतपत्र च्यातेर जिताउने एसपी को थियो? त्यसपछि गएर पटक पटक माओवादीहरू प्रधानमन्त्री हुँदा पिएसओ भएर खटिने सुरक्षा अधिकृत को थियो? यो पुलिसको। र अहिले यो घटना कसरी घट्न सक्यो? नम्बर 1, तपाईँहरूले फ्याक्ट फाइन्ड गर्नुहोस्, किन त्यो प्रहरी अधिकृत पटक पटक माओवादीप्रति लालित भयो? अहिले भर्खरै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजीले भने जस्तो किन माओवादीलाई लिएर आएर कुमजोर आएर तपाईँको स्वीकृति दिएर यहाँ कार्यक्रम सञ्चालन गर्न दियो? किन माओवादीले कार्यक्रम गरेको त्यो के के वादीहरूको कार्यक्रममा किन छानामा टियर ग्यास राखिएन? किन 3-4 दिन अगाडिदेखि त्यो टियर ग्यास थुपारिएन? किन त्यहाँबाट तपाईँको त्यो टियर ग्यास हानिएन? किन ढुङ्गा हानिएन? यसको छानबिन होस्। नम्बर 1, एउटा तपाईँको आपराधिक मनस्थिति भएको, चाहे जनरल होस्, चाहे तपाईँको एसपी होस्, चाहे डिएसपी होस्, चाहे आइजिपी होस्, चाहे तपाईँको प्रधानमन्त्री होस्, पटक पटक अपराधीको मनस्थिति नै रहनेछ त्यसको। नम्बर 2, प्रधानमन्त्री भएको व्यक्ति केपी शर्मा ओलीले कुन हैसियतबाट 15 गतेको तपाईँको घटनालाई राजा ज्ञानेन्द्र र तपाईँको निर्मल निवासलाई उहाँले आरोप लगाएर ब्याङ्क कसरी उठ्न पाउनु? उहाँ को हो? देशको प्रधान न्यायाधीश हो। यो व्यक्तिलाई कहिले तपाईँको रवि लामिछाने दुधले धोको भन्ने, त्यो पनि संसदमा गएर कहिले राजावादी र राजा को हो नि हुने? यिनी माथि कोर्ट मार्शल हुनुपर्छ सैन्य भाषामा। को हुने यिनी? 2 नम्बर, 3 नम्बर अघि भनिसकियो, तिनका युवा जस्तालाई बाघले चाहिँ झम्टिने प्रतिगामीहरूलाई पछार्ने कुरा बोल्ने प्रधानमन्त्रीले प्रतिकार गर्ने कुन देशको प्रधानमन्त्रीले बोल्छ कुराहरू? अझै पनि वाल्मीकि भएका रहेछन् यिनी। खड्ग प्रसाद ओलीको नाम किन त्यागे यिनले? वाल्मीकि हुनुको लागि यिनी केपी शर्मा ओली लेख्दैछन्। एउटा देशको नागरिकले खड्ग प्रसाद ओली नेपालीमा लेख्न सक्दैनन्, केपी ओली लेख्नुको कारण के हो पत्ता लगाउनुहोस् तपाईँहरू। त्यही हो मनस्थिति, अहिले पनि चरी मनस्थिति। अर्को कुरा, यो घटना हुनुभन्दा अगाडि 15 गते भयो, 14 गते बेलुका यिनले यिनका लठैतहरूलाई प्रधानमन्त्री कार्यालयमा किन भेटे? गुण्डाहरूसँग यिनकै पार्टीका। भोलिपल्ट किन यो कार्य भयो? के त अब हामी प्रहरी सेना कर्मचारीले पनि अब I love KP बा भन्ने नै हो त, अब I love Sher Bahadur दादा भन्ने नै हो त। अब यो त यही देखियो, I love KP बा देखियो यहाँनिर। सुरक्षामा कसका हुन्? हो आम नेपालीहरू, तपाईँले मनन गर्नुहोस्। यहाँ केही ठान उच्च पदस्थ कर्मचारीहरू जो बन्दुके युनिफर्मधारी छन्, यिनीहरूलाई फटफट टिपिएको छ, धनराशि खर्च गरेर माथि लिएको छ।
तपाईँहरूलाई थाहा छ, अस्ति एउटा सशस्त्रको एउटा डिआइजी बनाउन 74 नम्बरको एउटा एसएसपीलाई, सेल देउबाको ज्वाइँलाई एक नम्बरमा लिएर आएर डिआइजी बनाएको पत्र पत्रिकाले लेखेका छन्। यस्ता डिआइजीले भोलि आइजी भने कसलाई सेवा गर्छ? कति छन्, कति छन् तपाईँको राष्ट्रिय बुझाउनेहरू, यिनले कसलाई गर्छ? के जनतालाई गर्छन्? यी सबका परिणाम हुन् केही व्यक्तिहरू माथिल्ला ऱ्याङ्कका टपगनहरू। तर हलदार साहब, जमदार साहब, जिसिओ साहबहरू, तल्लो दर्जाका अधिकृतहरू तपाईँहरू मेरा पदाधिकारी हुनुहुन्छ, किन आदेश लिनको लागि तपाईँहरूले I love KP भन्नुभएको छैन। तपाईँका हाकिमहरू, यो थैले बुझाउनेहरू 74 नम्बरबाट एक नम्बरमा पुग्नेहरूकै मनस्थितिले गर्दा अहिले प्रहरी संस्थाहरू, तपाईँका यो चाहिँ कर्मचारी संस्थाहरू गलीमा नालीमा बगिरहेको छ, जनताले देखेको छ। हो, तपाईँहरूले अस्ति देखेको म त्यहाँ छु, एउटा भद्र अवज्ञा हो तपाईँहरूको, एउटा अर्को रूपबाट भन्नुपर्दा यो अत्याचारी सरकारले गरेको अत्याचारको तपाईँको एउटा अवज्ञा थियो, एउटा तपाईँको यिनीहरूलाई एउटा बदनामी गराएको पनि हो। यो आफूलाई यो कुरा देशको सरकारले मनन गर्यो, सुरक्षा समितिले मनन गर्यो, किन सेना परिचालन गर्न पर्यो? विश्वास नभएर अब मित्रहरू, तपाईँहरू सशस्त्र प्रहरी जनपदको बन्दुकमा अब यो सरकारले हाम्रो लागि होइन भन्ने कुरा यिनको मनमा चिसो परिसकेको छ। एमाले पार्टी कार्यालय तपाईँको सुरक्षाको लागि पनि सेना बोलाउनु पर्यो, किनकि यिनका रक्षा मन्त्री छन् एमालेका। के थियो त त्यो तपाईँको निशस्त्र जनतामाथि? तपाईँको सशस्त्र प्रहरी जनपद प्रहरीका पनि तपाईँको त्यहाँ आर्म पुलिसको छ, त्यहाँ किन त्यसलाई प्रयोग गरिएन? एक कुरा छानिदिनुहोस्, मैले पटक पटक तपाईँलाई भनेको छु यहाँ। अर्को कुरामा म आएँ, नेपाल सरकारको सिडिओ कार्यालयले तीन कुनियामा भर्न के अरे कार्यक्रम गर्नको लागि पूर्वतर्फबाट जडीबुटी हुँदै आउने, दक्षिणतर्फबाट बालकुमारी हुँदै आउने, उत्तर पश्चिमतर्फबाट ओम हस्पिटल हुँदै आउने त्यो टोलीहरूलाई आउन अनुमति दिएको थियो। यहाँनिर छानबिन किन हुनुपर्छ भने यो अत्ताई सरकारले किन तपाईँको होम हस्पिटलबाट आउने टोलीलाई किन एयरपोर्टमा रोक्यो? किन उच्छृङ्खल बनायो त्यहाँ? किन स्वीकृति दियो त्यो स्टुडियोले? किन स्वीकृति दियो? यो स्टुडियोमाथि कारवाही गर्ने कि नगर्ने? त्यहाँ उच्छृङ्खल गराएर एयरपोर्टमा ढुङ्गा हानेर आगो लगायो भन्छ यो लाजमर्दो सरकार। अब भाटभटेनीको कुरा गर्छु। हजारौँ मान्छे तपाईँको बालकुमारीबाट आउँदै थिए। भाटभटेनी अगाडि रोकेर पुलिसले जुन तपाईँको त्यहाँ एउटा आउन दिएन, दिएको तपाईँको स्वीकृति पाएको बाटो त्यहाँ भिड उत्तेजित भएर तपाईँको त्यो एमालेसँग आबद्ध एमालेका धर्मपिता मिनबहादुर गुरुङजीको भाटभटेनीमा लुट्न गए। हो, मिनबहादुरजीको त्यो लुट्नु गल्ती छ, अपराधीले सजाय पाउनु, तर मिनबहादुरजी तपाईँले राजालाई गाली नगर्नुहोला। तपाईँ पनि नाङ्गाबाट अहिले हात्ती हुनुभएको हो। यही जनता नेपाली मारेर नि तपाईँ माथि पुग्नु भएको छ। तपाईँलाई दुध बेच्ने, फुल बेच्ने, घिउ बेच्ने, देशभरिका तपाईँका कृषकहरू कतिले तपाईँलाई बेचेका पैसा 6 महिनापछि भुक्तानी पाउँदैनन्। ल इटहरी जाउँ, धनगढी जाउँ, अन्त जाउँ, हामीलाई थाहा छ त्यो कुरा। 6 महिनामा भुक्तानी पाएको छैन त्यहाँ। उहाँले महिना महिनामा यहाँ चाहिँ तपाईँको राजनीतिक नेताहरूलाई करोड करोड दिनुहुन्छ। हो, व्यापार गर्नुहोस्, तपाईँलाई राज्यले सुरक्षा दिनुपर्छ। तपाईँहरूले राजनीति भाषण गरेर राजाले जलायो, यसले पेले, ऊ गर्यो, राजा आउँदैनन्, तपाईँको बिजनेस होइन त्यो। त्यो गर्नुहुन्छ भने खुलम खुला नेपाली यो चाहिँ के हो, एमाले कि झाले मालेमा प्रवेश गरेको आधिकारिक तपाईँले जानकारी गराउनुहोस्। फेरि भन्छु, त्यो भिडलाई उत्तेजित बनाएर डाइभर्ट गराएर हेर्नुहोस्, अघि भन्नु भइसक्यो वरिष्ठ अधिवक्ताज्यूले, दुई दुईवटा तपाईँको त्यहाँ चाहिँ पुलिसहरू छन् के चौकीहरू छन्, किन त्यो उत्तेजित गराइयो, छानबिन गरियोस् यसमा। अर्को कुरा, पूर्वमा तपाईँको यो कौशलटार हुँदै आउने यो चाहिँ जडीबुटीमा आउने किन रोक्यो त्यहाँ? यही आतताई सरकारले दिएको तपाईँको इजाजत होइन त्यो बाटो। हेर्नुहोस्, जब एउटा कन्ट्रोल युनिटलाई चाहिँ तपाईँले यसरी उत्तेजित बनाउनुहुन्छ, लाठीचार्ज गर्नुहुन्छ, त्यसपछि यो मुभ क्राउड, त्यसपछि हुड भिड हुन्छ। हेर्नुहोस्, यो कसैले कसैलाई नियन्त्रण गर्न सक्दैन। त्यसपछि गएर त्यहाँ आगाजानीको कसले सुरु गर्यो, त्यहाँ अहिले पनि हेरिरहेको छ। हेर्नुहोस्, त्यहाँ आगो लाग्यो, भिडियोहरू आइरहेको छ भन्दाखेरि हेर्नुहोस्, मैले तपाईँहरूलाई यो बाटोमा किन रोक्यो तीन ठाउँबाट, यसको छानबिन होस्, किन दियो स्वीकृति? तपाईँको सुनियोजित ढङ्गबाट त्यहाँ उत्तेजित बनाएको राज्य पक्षले हो। अब आएन तपाईँको तिनकुनेको घटनामा। तिनकुनेको घटनामा पहिलाचोटि टियर ग्यास खाएको मैले हो। त्यतिखेर केही पनि छैन त्यहाँ। म बागमतीको पुलबाट मोटरसाइकल साइडमा राखेर मेरो गोर्खा लगाएर किन लत्रिङ मर डाङ डाङ त्यो ब्यारियरबाट म प्रवेशभित्र गरिसकेपछि यहाँ जर्नल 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 भन्ने आवाज आउँछ। म 50 माइल हिँड्न पाएको छैन, मेरो टाउकोबाट माथिबाट ड्याम तपाईँको अगाडि खस्यो। खसिसकेपछि तपाईँको अब त्यो पहिलाचोटि खाइयो, ह्वास ह्वास थिए आँखामा ऊ भनेपछि ढल्यो, केही सेकेन्डपछि छाडिदियो, अब केही देखिँदैन। मेरो साथमा दुईजना हुनुहुन्थ्यो, साइडमा लग्नुभयो, कताबाट पानी ल्याउनु, अब त्यो पीडा त कस्तो हुँदो रहेछ, मरिन्छ जस्तो लाग्यो, झलक्क समियो पनि। त्यसपछि हान्न थालिएको छ। हेर्नुहोस्, त्यो तपाईँको टियर ग्यास हालेको छैन, त्यो एरियामा कसैको हातमा ढुङ्गा छैन, लाठी छैन, केही छैन, नेपाली झन्डा छ, हो जिन्दाबाद छ, मुर्दाबाद छ। त्यहाँ सेरे चोर, देश चोर, ओली केपी मुर्दाबाद, प्रचण्ड चोर, देश चोर पक्का थियो त्यहाँ। गणतन्त्र मुर्दाबाद थियो, किन त्यो सदानी कामै त्यही थियो। राज संस्था प्रजातन्त्र जिन्दाबाद भनेको थियो भन्दाखेरि हेर्नुहोस्, जब त्यहाँ दक्षिणपट्टिको घरहरूबाट टियर ग्यास हाल्न सुरु गरेको छ, ढुङ्गा हान्न सुरु गरिएको छ, बटन टङ टङ, हेर्नुहोस् त्यो त कस्तो छ भन्दाखेरि हामीले लडाइँको मैदानमा त्यो हान्छौँ, स्मोक भन्ने हुन्छ हाम्रो बम, त्यो हानिएको बम हो जस्तो त्यहाँ पुरा तपाईँको सेतो धुवाले छोपिएको छ। म आँखा मिच्दै केही मिनटपछि म मञ्चमा पुगेँ। त्यहाँ मैले नवराज सुवेदीजी, डाक्टर जगमान गुरुङजी, त्यसपछि गएर राधेश्याम थापा हुनुहुन्छ बत्तीस पुतली कथाको उहाँ, त्यसपछि गएर यो रविन्द्र मिश्र धवल संसददेखि उहाँको हातमा केही पनि छैन, राष्ट्रिय गान बजिरहेको पक्कै हो, बटन टङ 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 त्यही माथि खानाबाट आएको छ। हेर्नुहोस् त, म पुलिस मोटर 81 हानेको व्यक्ति हुँ, म कुनै सिभिलियन होइन। म यहाँ यो प्रहरीले गरेको भन्दा दसौँ गुणा बढी हतियार तालिम मैले गरेको छु, त्यही गाँस मैले पनि हानेको छु। कुन एङ्गलमा हान्नुपर्छ भन्ने कुरा यहाँ हुनुहुन्छ सशस्त्र प्रहरीका वरिष्ठ अधिकृत, उहाँले टेलिभिजन बोल्नु भइसकेको छ। हेर्नुहोस्, ती उमेर पाकेका जेठा मान्छेहरू त्यही ढल्नु भएको छ। हेर्नुहोस्, त्यस्तो अपराध कसैले गर्नुहुन्छ? मेरो आँखा अगाडि देखेको छु मैले। नवराजी ती ढल्नु भएको छ, जगमानले त्यो सबै ती ढलिरहेको छ। हेर्नुहोस् त, बटुङ टुङ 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 हानेका छन्। अब यतिखेर कसले गर्यो त यहाँ बारुदमा आयो, कसले लगायो ए आततायी सरकार? मैले देखेको छु नि त। अनि यो गृहमन्त्री, यो आइजिपीहरू, यो प्रधानमन्त्री, हेर यिनीहरूको साथमा यिनीहरूका तिक्कैहरू मिसाइएका छन्। यसमा बन्दुके सङ्गठनका तपाईँहरू आइजिपी साहबहरू, अरू को को साहबहरू हुनुहुन्छ, फेरि दोहोऱ्याए कि भन्नुहोस् I love KP बा, कि भन्नुहोस् I love सेरेदा। तपाईँहरूले जो हरकत देखाउनु भयो यो नितान्त त्यो पार्टीको लागि, नितान्त माओवादीको लागि, नितान्त तपाईँका राज संस्था र प्रजातन्त्र भन्ने समर्थक जनताको लागि मार्नको लागि जुन एउटा घटना घटाएर त्यो बाइकमा आगो लाग्ने काम राज्य पक्षबाटै भएको हो। कसैले यिनीहरूले नबोले हुन्छ, तपाईँको हातको मोबाइलमा हेर्नु होला, अहिले यिनीहरूले ढाँटेर यिनीहरूको तपाईँको यो आगोको कोइलालाई घुसले छोप्दाखेरि अहिले पुरा इन्टरनेसनललाई एउटा मैले त्यति नमान्ने मित्र देश भए पनि अहिले भारतले अङ्ग्रेजीबाट यिनीहरूको यो आतताई काम पुरै प्रसारण गरिदिएको छ। माथिबाट तपाईँको त्यो टेयर ग्यास हानेको, मान्छेलाई गोली हानेको, मारेको हो। यहाँ त छोप्ला यहाँका केही पत्रिका, बाह्र भाइ पत्रिका हेर्नुहोस् त, यहाँ हत्तपत्त पत्रिकाले सबै राजावादीहरू आतताई भएर छापिदिन्छन्। भोलिपल्ट कारवाही पर्छ, ज्ञानेन्द्रले थुन्नु कस्ता छन् त यहाँका प्रधान न्यायाधीशका हेर्नुहोस् पत्रकारहरू। अहिले त रवि लामिछाने थुनेपछि बाह्र भाइ र तपाईँको केपी ओली एकतिर, काङ्ग्रेस एकतिर, अनि अरू अर्कोतिर, त्यो रवि लामिछाने एकजना थुन्ने कारणले है, अरू केही पनि होइन। ढोकाको के दीक्षित र त्यो एउटा टाटे पाटे एउटा छ नि त्यो प्रसाई भन्नेका टोलीले बाघ जस्तो छ नि एउटा प्रसाई, ए राजावादी यस्ता त्यस्ता आतताई। मानवाधिकारको यो हुन्छ, यिनीहरूले विज्ञप्ति निकालेका छन्। यी के हुन्? मानवाधिकारमा मैले मास्टर गरेको छु। अनि यिनीहरूले इमोसनल्ली ज्ञानेन्द्र राजालाई अथवा राजावादीलाई आतङ्ककारी घोषणा ल्याइ हुन्छ। अहिले सुध्रिँदैछन् यिनीहरू। त्यही टाटे पाटेले पनि अहिले सुधारेर लेखेको मैले देखिरहेको छु, यिनीहरू लुकिरहेका छन्। अनि अहिले यी तपाईँका यी राज्यले तपाईँका संरक्षित केही पत्रिकाहरू आतङ्ककारी हुन्। पत्रिकाको धर्म हुन्छ, मर्म हुन्छ, यो जनताको लागि हो। यदि भ्रष्टाचारीको लागि, आतताईको लागि प्रयोग भएर सोझा जनतामाथि राजाको छाप लगाएर, प्रजातन्त्र के को छाप लगाएर मार्नु ठोक्ने कामप्रति जुन एउटा न्यायाधीश भएर ठिक भन्छन् भने यो आतङ्क हो यो। अब फेरि मैले दोहोऱ्याएँ, के त यो रुवान्डाको हुत्सी र टुटु हामी हौँ त? अब यो वंशनाशै गर्ने हो त? अब देशमा कम्युनिस्टका नामका एउटा जानमारा, एउटा हत्यारा, यिनीहरूले अब तपाईँको यो अरूलाई शान्तिप्रिय जनतालाई अब वंशनाशै गर्ने हो त? म आशा गर्छु नेपाली सेना, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, तपाईँको इतिहास छ। तपाईँभन्दा अगाडिका पूर्व आइजीहरूले के गरे यहाँ रेकर्ड राखे त्यो हेर्नुहोस् एकचोटि। त्यो हल्दार साहबले के गर्यो देश बचाउनको लागि पुलिसका, त्यो जमदार साहबले, त्यो डिएसपी साहबले के गर्यो देशको लागि, तपाईँले तुलना गर्नुहोस्। अहिलेका तपाईँका केही टपगञ्ज टाउकेहरूले I love KP बा भनिरहेका छन्, I love सेरे सेरे दागी सेरे बा भनिरहेका छन्। हेर्नुहोस् यस्ताका पछि लाग्नु। अर्को कुरा, नेपाली सेना तपाईँहरू यो आतताईहरूको गोटी नबनिदिनु होला। यो राज्यको सेना हो, जनताको सेना हो। त्यो कारणले राष्ट्र प्रमुखले प्रधान सेनापतिलाई फुली लगाइदिन्छन्। त्यो कारणले तपाईँको सुप्रिम कमान्डर चाहिँ राष्ट्र प्रमुख हुन्छन् संसारमा, नेपालमा मात्रै होइन। यो माटोको लागि, यो माटो तपाईँको जमाउने, बढाउने, बचाउने यहाँका दमाई हुन्, कामी हुन्, छेत्री बाहुन सबै हुन्, तपाईँका सोझा जनता हुन्। यहाँ केही जन्मेका नयाँ तपाईँका आतंककारीहरूले, जन्माराहरूले गरेको शासनमा जनतालाई मार्दाखेरि ताली नबजाइदिनु होला, रोकिदिनुहोस्, हामीलाई बचाइदिनुहोस्। गल्ती छ भने गल्ती भनिदिनुहोस्, छैन भने हामीलाई पनि न्याय दिनुहोस्। मैले तपाईँहरूलाई भनेको छु, नेपाली सेना पनौतीको ढुङ्गा हो। तपाईँहरू भैँचालो आउँदा पनि नहल्लिने, भैँचालो नजाने, त्यो ढुङ्गा बनिदिनुहोस् नेपालीको आस्थाको लागि। यिनीहरूको पार्टी कार्यालयको रक्षक हुने सोझा जनतामाथि तपाईँहरूको यो परेड मार्च नगरियोस्। यो हाम्रो एउटा इतिहास हो, एउटा संस्कार संस्कृति हो। राजा वीरेन्द्रले पनि हजारौं पुलिस मार्दा, जनता मार्दा पनि आफ्नै जनतामाथि पुलिस चाहिँ आर्मी प्रयोग गर्दैन भने नगरेको तपाईँको नजिर छ। यहाँ शान्तिसँग बसेका तपाईँको जनतामाथि ढुङ्गा मोरा असुर ग्यास हान्नेहरूमाथि यो साथ दिनु कति सही थियो, कति गल्ती थियो, कमजोरी थियो। तपाईँहरूले ममा भन्नुहोस्, यो देशमा केही शक्ति छ यहाँ, पशुपतिनाथ छन् यहाँ, गौतम बुद्ध छन् यहाँ, मुसलमानका पनि तपाईँको देवता छन् यहाँ।
तपाईंप्रति हिँडिरहेका छन् नेपाली सेना, हेरिदिनुहोस्। र अब मैले लामो समय लिनुभन्दा पनि मैले तपाईँहरूलाई 5-7 वटा कन्सर्न भनेको छु। भरतपुरको मेयरको तपाईँको चुनावको मतपत्र च्यात्न कसले जिताएको देखि कुरा मैले गरिरहेको छु। देशको प्रधानमन्त्रीले फलाना नै तपाईँको जन्म र धन्म र भन्ने अधिकार कहाँबाट पाउँछ उनले? रविले त लामिछानेले दिनुभयो भने त्यही मान्छे होइन। अहिले किन यत्रो दुःख दिइरहेको छन्? रवि लामिछानेपट्टि के पनि छैन। हेर्नु होला, यही ओली, यही प्रचण्ड, यही तपाईँ प्रचण्ड भन्ने यही शेरे देउबा, यिनीहरूको कारणले भविष्यमा रवि लामिछाने प्रधानमन्त्री बनाउँदैछन् यिनीहरूकै कारणले। हेर्नु होला। अब अन्तमा म भन्छु, कुलमान घिसिङजी, रवि लामिछानेजी, तपाईँको पनि एउटा शक्ति छ। मेयर बालन शाहजी हो, उहाँले अहिले राजालाई पत्र काटेर एउटा ब्लन्डर गर्नुभयो, त्यसलाई मैले माइनस गर्दाखेरि अनि जस्तो सुकै होस्, मेरो लागि एउटा कमान्डर हो दुर्गा प्रसाई। यो राजाको तपाईँको मिटर ब्याजी र ब्याङ्कको तपाईँको अधिकतम ब्याज खाने र यो मारेहरूको भण्डाफोर गर्ने एउटा न्याय हो त्यो। I don't care त्यो माओवादी थियो अथवा तपाईँको त्यो एमाले थियो, मलाई थाहा छैन, तर एउटा क्रान्तिको सम्भाग थियो। यिनीहरू मिल्नुपर्छ देशमा। हामी भनेको एउटा मोरल मोटिभेसन दिन सक्ने एउटा व्यक्तिहरू हौँ। र फेरि भने अब यो राज संस्था र प्रजातन्त्रवादीहरू, तपाईँहरू एक होइदिनुहोस्, तपाईँहरू एक होइदिनुहोस्। विशेष गरेर लिङ्गदेनजी, तपाईँ कानुन छ, तपाईँको चुनाव लडेर जित्नु भएको अध्यक्ष हुनुहुन्छ राप्रपाको, कमल थापाजी, केशव विष्टजी, डाक्टर जगमान गुरुङजीलाई एउटा साथ दिनुहोस्, तपाईँहरू एक भइदिनुहोस्। होइन भने तपाईँहरूलाई यस्तै गरेर पछारेर लतारेर अब पछार्नै छ आतताई सरकारले। अब मैले यति भने र अन्तमा यो concern group on national issue CGNI ले जुन अर्गनाइज गर्यो, पूर्व सचिव डाक्टर द्वारिका ढुङ्गेलज्यूले जुन मलाई एउटा विश्वास गरेर बोलाउनु भयो र जुन मैले बनाइराख्नु भएको भए मैले गरिरहेको छु, भोलिपल्टदेखि मैले गरिरहेको छु। र फेरि दोहोऱ्याएँ, मलाई पढेर डाक्टर भएर तैँले के बोलेको, तेरो आवाज कस्तो रे, तेरो शब्द मेरो यस्तै हो। म जर्नल हुनलाई जन्मिएको होइन, म तपाईँको डाक्टर हुन जन्मेको होइन, मेरो पुर्खाले सिकायो देशको माटो बचाउनलाई, तपाईँको बढाउनलाई। कुल मान्छे मेरो सम्मानित हुनुहुन्छ। तपाईँको चाहिँ त्यो हाम्रो पुँजी के महावीर पुँजी मेरो सम्मानित हुनुहुन्छ, मेरो महापुरुषहरू हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ, ढोक छ। तर यस्ता ज्यानमा र हत्याराहरूलाई के भन्ने हामीले, के तपाईँको सम्मान गर्ने यिनीलाई? त्यो भएको हुनाले छोडिदिनुहोस्। प्रेमसिंह बस्नेतले यस्तै भन्छ, म देशको जर्नल तपाईँको कुमुनी हालिदिनुहोस्, मेरा डाक्टर सरकारले यो देश बचाउनु परेको छ, यो देशलाई तपाईँको एक हुनु परेको छ, हत्याराहरूबाट मुक्त गर्नु परेको छ, यो देशलाई कम्युनिजमबाट मुक्त गर्नुपर्छ, यो देशबाट कम्युनिस्टवादबाट मुक्त गर्नै पर्छ। यी भ्रष्टहरू, एकतन्त्रीहरू तपाईँको लेनिन माओ र तपाईँको उसको स्टालिनको फोटो झुन्ड्याएर नेपालको सम्पत्ति गुलाम गुलाम खाएर यी आउने चाहिँ यिनीहरूका परिवारहरूलाई यिनीहरू अन्त गर्नै पर्छ।
म चाहिँ तपाईँको यो समूहमा आबद्ध छु, तर म बोल्ने।
हाम्रो CGNI का संयोजकज्यू अधिवक्ता प्रीति घिमिरेज्यू र यहाँ उपस्थित हुने पत्रकार बन्धुहरू र अन्य सम्पूर्ण मेरा मित्रवत, यो कार्यक्रमको सुरुवातमा नै अधिवक्ता आतिश कार्कीजीले हामी आज यहाँ किन उपस्थित भएका छौँ भन्ने कुरा स्पष्ट गरिसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याइरहन चाहन्न। त्यस्तै घट्यो तिनकुनेमा 15 गते जुन घटना घट्यो त्यसमा अहिले मुलुक एक प्रकारले मुलुकमा विभिन्न खालका समाचारहरू आफ्नै तरिकामा सम्प्रेषण भइरहेका छन्। अर्को कुरा, खबर छापामा आएका कुराहरूले पनि प्रहरीभित्रै पनि यस विषयमा भिन्नता छ र प्रहरीले जुन वास्तविकता जुन अध्ययन गरेको प्रतिवेदन थियो, त्यो प्रतिवेदनमै पनि बाहिर पुरै प्रतिवेदन आएको छैन भन्ने छ। अर्कोतिर संसदमा प्रहरी प्रमुख र गृहमन्त्रीजीलाई आमन्त्रण गरेर त्यहाँ जुन किसिमको प्रश्न उत्तर भए त्यहाँबाट पनि सरकारी पक्षले स्पष्ट रूपमा बताउन चाहेको देखिएन र यति स्पष्ट रूपमा बताउन नचाहेको मात्रै होइन कि त्यसमा यो न्यायिक आयोग पनि आवश्यकता छैन भन्ने कुराको त्यहाँ संसदमा भएको छलफल र संसदमा भनिएका कुराहरू हामीले सार्वजनिक रूपमा नै देखेका छौँ। प्रधानमन्त्रीज्यू थाइल्यान्डबाट फर्किनु बित्तिकै उहाँले पनि अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार समूहहरूसँग भेटको क्रममा न्यायिक किन सबै चिज जाँच हुन्छ, किन न्यायिक जाँच चाहियो भन्ने किसिमको उहाँले कुरा गर्नुभयो। त यो सबले के देखाइरहेछ भने वास्तविक रूपमा यो जुन घटना घट्यो, दुखद घटना घट्यो, त्यो दुखद घटनामा पनि दुईजनाको ज्यान गयो। त्यसपछि हामीले सहानुभूति व्यक्त र उहाँहरूको आत्माको चिरशान्तिको कामना त हरेकले गरिरहेकै छौँ। यस किसिमको घटना किन घट्यो त? एकातिर जिल्ला प्रशासनले दुवै पक्षलाई ठाउँ तोकेर कार्यक्रम सञ्चालन गर्ने अनुमति दिएको थियो। त्यो ठाउँमा कार्यक्रम सञ्चालन हुने क्रममा नै जुन किसिमका घटनाहरू र त्यहाँ टियर ग्यास छोडिएको अथवा त्यो रबर गोली वा गोली चलाइएको जुन कुराहरू बाहिर आयो र घरमाथि गएर, निजी घरमाथि गएर सुरक्षाकर्मीले गोली चलाए भन्ने कुरा छ अथवा टियर ग्यास फाले भन्ने छ र त्यो टियर ग्यास पनि मिति समाप्त भइसकेको टियर ग्यास प्रयोग गरियो भन्ने छ। यसमा यस्ता किसिमको एकातिर धारणा छ र यसको माग हुनुपर्छ भन्ने छ र पत्रकारहरूले पनि जुन पत्रकारको ज्यान गयो त्यसबारेमा उहाँहरूले पनि दुःख व्यक्त गरिसक्नु भएको छ र विभिन्न क्षेत्रहरूबाट मानवाधिकारसँग सम्बन्धित क्षेत्र नागरिकहरूले पनि यो स्वतन्त्र न्यायिक आयोग गठन हुनुपर्छ भन्ने माग उठिरहेछ। त्यसमा सरकार गम्भीर हुनुपर्छ र हामी पनि यो विषयलाई बाहिरबाटै जो हेरिरहेछौँ र विभिन्न किसिमका धारणाहरू बाहिर आइरहेका छन्, त्यो धारणा सुरक्षा प्रदान गर्ने हो। राज्यको दायित्व जनताको जीवनलाई को सुरक्षा दिने हो। त्यस स्थिति त्यो दृष्टिकोणबाट पनि जुन नहुनुपर्ने घटना घट्यो, 15 गते जुन किसिमको नहुनुपर्ने जुन घटना घट्यो, त्यो घटनाको सत्य तथ्य जाँच होस् भन्ने नै हाम्रो माग हो। अब यसमा व्यक्तिगत रूपमै भन्नुहुन्छ भने म व्यक्तिगत रूपमा भोलिपल्ट त्यो जुन घटना घटिरहेको थियो त्यसमा टिभीमा म हेरिरहेको थिएँ र भोलिपल्ट त्यो ठाउँमा गएँ, एउटा नागरिकको रूपमा गएँ र त्यहाँ विभिन्न व्यक्तिहरूसँग कुरा गर्दाखेरि पनि नहुनुपर्ने घटना घट्यो र वास्तविक रूपमा यो किन यसरी घटना घटायो, किन उत्तेजित पारियो भन्ने कुरा त्यहाँका स्थानीय बासिन्दा र साथसाथै त्यहाँका सोरुममा बस्ने गार्डहरूले समेत भनेका थिए। भनेपछि मलाई लाग्यो होइन भए यो त राज्यले मुलुकको राजधानीको मुटु जस्तो ठाउँमा पहिले त अन्तर्राष्ट्रिय विमान घाट नजिकै त्यसरी त्यो दिनु हुन्थ्यो कि हुँदैन थियो, दिइसकेपछि राज्यले सुरक्षाको जिम्मा लिनुपर्ने थियो। त्यस्तो अवस्थामा पनि यसरी राज्यलाई दोषारोपण हुने किसिमको धारणा बन्दै गएको छ भने राज्यको लागि पनि स्वतन्त्र आयोग बन्नु उपयुक्त हुन्छ भन्ने दृष्टिकोणबाट हामीहरू विभिन्न स्वतन्त्र नागरिक तथा विभिन्न यो खुला समूहमा आबद्ध व्यक्तिहरूले छलफल गर्यौं र भएन भए अनि हामी एउटा स्वतन्त्र आयोगको निष्पक्ष, त्यो स्वतन्त्र आयोग पनि कस्तो आयोग हुनुपर्ने भने कि सम्भव भएसम्म अब यसमा बालकृष्णजी हुनुहुन्छ, त्यसपछि जनरल प्रेम सिंह बस्नेत हुनुहुन्छ, उहाँहरूले पनि राख्नुहुनेछ। यस्ता व्यक्तिको संयोजकत्वमा स्वतन्त्र आयोग बन्नुपर्छ जसले अध्ययन छानबिन गर्दाखेरि कुनै पक्षतर्फ पनि उनीहरू कुनैलाई पनि पक्ष लिने छैनन् र यिनले स्वतन्त्र रूपमा निष्पक्ष रूपमा जाँचबुझ गर्न सक्छन् भन्ने व्यक्तिको अध्यक्षतामा यो निष्पक्ष आयोग बन्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। र त्यही अनुसार र साथसाथै यो जुन किसिमको क्षति भएको छ, पहिले त यो जाँच हुनु पर्यो, कसको कारणबाट यस्तो किसिमको हुन गयो, त्यस किसिमको जाँचबुझ भइसकेपछि जो प्रतिवेदन आउँछ त्यो प्रतिवेदन सरकारले सार्वजनिक गर्नुपर्छ र त्यसको आधारमा जसले दण्ड पाउनु पर्ने हो उसलाई दण्डित गरिनुपर्छ, जसको धनजनको क्षति भएको छ त्यसले क्षतिपूर्ति पाउनुपर्छ भन्ने हाम्रो धारणा रहेको हुनाले हामीले आजको यो प्रेस सम्मेलन मार्फत हाम्रा विज्ञप्ति यहाँहरूको समक्ष प्रस्तुत गरेका हौँ। धन्यवाद। अब म
सर्वप्रथम त उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार तथा हार्दिक स्वागत। आजको हाम्रो विषयवस्तु अत्यन्त गम्भीर र संवेदनशील रहेको छ। चैत्र 15 गते भएको घटना र घटनाक्रमले हामी सबैलाई गम्भीर तुल्यायो। यसै विषयलाई ध्यानमा राखी आज केही विषय उठान र सम्बोधन गर्न हामीले संयुक्त रूपमा प्रेस विज्ञप्ति जारी गर्ने निर्णय गरेका छौँ। यहाँहरूको अनुमतिले म प्रेस विज्ञप्तिको वाचन गर्न चाहन्छु। न्यायिक छानबिनको माग गरेर काठमाडौँ कोटेश्वर तिनकुने क्षेत्रमा गत चैत्र 15 गते तदनुसार 28 मार्च 2025 आयोजित सभास्थलमा तैनात गरिएका सुरक्षाकर्मी र राज संस्था पक्षधर समूहबीच भएको मुठभेडका क्रममा भएको जनधनको क्षति लगायत घटनाप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी मानवीय क्षति, निजी तथा सार्वजनिक सम्पत्ति नष्ट भएको जानकारीबाट दुखी भएका छौँ। त्यस घटनामा दिवंगत हुनेहरूको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दछौँ र शोकसन्तप्त परिवारजनप्रति हार्दिक सहानुभूति एवं समवेदना प्रकट गर्दछौँ। तिनकुनेको घटनाबारे प्रेसबाट प्राप्त जानकारी, भिडियो, फोटो तथा अन्य सूचनामूलक सामग्रीहरू अध्ययन गर्दै जाँदा राज्य पक्ष र प्रदर्शनकारी पक्षबाट दावी गरिँदै आएका विषयहरूको छानबिन गर्न तत्काल एक स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गरी 15 दिनभित्र वास्तविकता आम नागरिक सामु प्रस्तुत गर्न अति आवश्यक देखिएको छ। प्रस्तावित स्वतन्त्र न्यायिक आयोगले उक्त दिनका घटनाको निष्पक्ष ढङ्गले छानबिन गरी प्रतिवेदन सार्वजनिक गरेपछि तथ्यहरू जनसमक्ष आउने नै छन्। त्यसैको आधारमा घटनास्थल र वरपर बसेर गैरकानुनी हरकत र अपराध गर्नेहरूलाई कानुनको कठघरामा उभ्याउने पृष्ठभूमि तयार हुनेछ र त्यसै मार्फत कसुरदारहरूलाई उनीहरूले गरेको अपराध कार्यबाट कुनै पनि हालतमा उन्मुक्ति नपाउने बन्दोबस्त गरिनेछ। साथै त्यस दिनको घटनामा कुनै संलग्नता नभएका र कुनै कसुर नगरेका नागरिकहरूलाई झिझो झन्झट नदिइने प्रतिबद्धता हुन सकेमा मात्र जनतामा सुरक्षा र न्यायको प्रत्याभूति हुन पाउँछ भन्ने हाम्रो विश्वास छ। अत चैत्र 15 गतेको तिनकुने घटना पारदर्शी र निष्पक्ष अनुसन्धान गर्ने प्रायोजनका लागि एक स्वतन्त्र न्यायिक आयोग गठन गरी आवश्यक प्रक्रिया तुरुन्त सुरु गर्न नेपाल सरकार समक्ष जोरदार रूपमा निम्नलिखित मागहरू प्रस्तुत गर्दछौँ। मागहरू यस प्रकार छन्। छानबिनको निष्कर्षका आधारमा दोषी देखिएका व्यक्तिलाई कानुनी दायरामा ल्याई कारबाही सुरु गरियोस्। घटनामा पीडितहरूलाई उचित आर्थिक सहायता प्रदान गरियोस् र घाइतेहरूले निशुल्क उपचारको व्यवस्था गरियोस्। भविष्यमा यस्ता घटना हुन नदिन शान्तिपूर्ण रूपमा जुलुस प्रदर्शनहरू हुँदा र गरिँदा सम्बद्ध सबैको व्यवहारमा सुधार आउने वातावरण निर्माण होस्। हस्ताक्षर सहितको यस प्रेस वक्तव्यमा माग गरिए बमोजिमको न्यायिक छानबिन आयोग शीघ्र गठन भएन भने जनस्तरबाटै छानबिन जनआयोग गठन गरिने बेहोरा समेत जानकारी गराउँदछौँ। यस प्रेस विज्ञप्तिमा हस्ताक्षर र मौखिक रूपमा सहमति जनाइदिनु हुने महानुभावहरूको नामावली यस प्रकार रहेको छ। नामावली तयार गर्दा कुनै वर्णानुक्रम अनुसार गरिएको छैन भनी म निवेदन पनि गर्न चाहन्छु। हस्ताक्षरकर्ताहरू एवं मौखिक सहमति जनाउनेहरूको सूची यस प्रकार रहेको छ। पुष्प प्रसाद लुइटेल, उहाँ 90 वर्षको हुनुहुन्छ। बालकृष्ण न्यौपाने, प्राध्यापक भुव प्रसाद त्रिपाठी, Bharat Basnet, doctor Chiran Shamsher Thapa, professor Suresh Raj Chalise, Suresh Pudasaini, doctor Tilak Shrestha, Yagya Adhikari, Deviram Sharma, Hari Pandey, Vivek Shah, Raviraj Thapa, Raja Thapa, Tripti Ghimire, Atish Karki, Thamnath Ghimire, Jagat Kumar Bhusal, Bharat Bahadur Raimajhi, Sukhdev Khatri Bhattarai, Prabhakar Sharma, Dwarika Prasad Sharma, Uddhav Dhungana, Dhara Sapkota, Krishnahari Gautam, Vinod Prasad Bhandari, Dwarikanath Dhungel, Krishna Devkota, Kailash Kharel, doctor Premsingh Basnet, Dhruvalal Shrestha, Dhruvahari Adhikari, Shyam Prasad Adhikari. उपस्थित हुनुभएका महानुभावहरूमा यस विज्ञप्तिमा समर्थन जनाउँदै नाम र हस्ताक्षर गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क राख्नुहोला, हामी त्यो पनि एडप्ट गर्न चाहन्छौँ। र धन्यवाद। अब यस विषयमा स्पष्ट पार्न र आफ्ना धारणा, आफूले देखे सुनेका र कुराहरू, आफूले भोगेका कुराहरू चाहिँ राख्नलाई म पोडियममा डाक्टर द्वारिकानाथ ढुङ्गेल सरलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
तपाईँले गलत इन्फर्मेसन अथवा प्रेजुडिस भन्छ, पूर्वाधारणा राखेर यो हो यो हो यो हो भनेर त्यति सजिलोसँग स्पष्ट गर्न सकिँदैन। त्यसै भएको हुनाले नै हामीलाई निष्पक्ष एउटा कुनै पनि जाँचबुझ गरेर कतै पनि नलाग्नेले यो सत्य तथ्य के हो भनेर भनिदियोस् भन्ने जनताको अपेक्षा हो। सरकारले यसमा यत्रो दिन भइसक्यो, त्यति चासो देखाएको जस्तो पनि लागेन र जनताहरू अहिले सन्तुष्ट छैनन्। त्यसको बारेमा म दुई चारवटा कुरा तपाईँलाई भन्न चाहन्छु। तपाईँले शान्ति सुरक्षा भनेको कसको काम? अब अहिले खालि सबैको आँखा जहिले पनि पुलिस युनिफर्म लगाएको पुलिसको मात्रै गएको छ। अब आइजी साहबले अस्ति समितिमा पनि बोलिहाल्नुभयो, दुईटै आइजी साहबले बोल्नुभयो। अब डिआइजी साहबले ढिलो भए पनि तपाईँले प्रेस कन्फरेन्स गरेर बोलिसक्नुभयो। त्यो चित्त नबुझेको हुनाले अथवा त्यसमा चाहिँ अझ बढी जान्ने इच्छा भएको हुनाले अथवा त्यो जनताको चाहिँ त्यसो सन्तुष्ट नभएको हुनाले यो सही जाँचबुझ गर्न लागि पहिलो त सरकारले नै चासो दिनुपर्ने हो। सरकारले चासो नदिएको भएदेखि जनताको तर्फबाट पनि आउनुपर्ने भन्ने कुरा अहिले आएको छ, होइन? अब तपाईँले आइजिपी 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 भन्नुहुन्छ, आइजिपी भनेको को हो? म पनि झन्डै आइजिपी भइसकेँ, होइन? तर आइजीलाई फुली कसले लाउँछ? सचिवले लगाउँछ। आइजीको पोजिसन भने सचिवभन्दा मुनि छ। पुलिसले गरेको काम कारबाहीको सहसचिवले तपाईँको प्रेस कन्फरेन्स गरेर भन्छ, उसले झुटो इन्फर्मेसन दिन्छ। 50,000 भएको ठाउँमा 10,000 भन्छ, 25,000 भएको ठाउँमा 4,000 भन्छ। अनिखेरि तिन कुनेको 1.5 किलोमिटरको पेरिफेरी छ। 1.5 किलोमिटरको पेरिफेरीमा कति गोली हान्नुपर्छ, कतिवटा टियर ग्यास हानिन्छ, त्यो त इजरायलले गाजामा हाने जस्तो भन्ने भयो नि। त्यो कसैले गर भनेर गरेको पुलिसले हो कि पुलिसको स्वेच्छाले गरेको हो? मैले भने नि तपाईँलाई, पुलिसको आइजिपी नै त्यति पावरफुल छैन, त्यसलाई त सचिवले फुली लगाउँछ। सचिवभन्दा मुनि, सहसचिवभन्दा मुनि बस्छ, त्यसको मुनि बस्ने पुलिसले के कति काम गर्न सक्छ? त्योभन्दा अगाडि कुनै पनि घटना गर्दा त्यसको तिनवटा हुन्छ, घटना गर्नु अगाडिको अवस्था, घटना हुँदाको अवस्था, घटना घटिसकेपछिको अवस्था हुन्छ। त्यो तिनकुनेमा घटना घट्नु अगाडि के के भएको थियो? 15 गते दुईटै किन जोडियो? जब माओवादीको सबै 50-60वटा बसबाट बाहिरबाट आएकोलाई त्यही दिन किन मिलाइयो? र जुन बेला राष्ट्रिय गान गाउनु पाएको छैन त्योभन्दा अगाडि नै किन टियर ग्यास हानियो अथवा शक्ति प्रयोग गरियो? त्यो पूर्व नियोजित कसैले पुलिसलाई फोर्स गरेर गर्नुपर्छ भनेर लगाएको हुनाले पुलिसको त्यो शक्ति प्रयोग भएको थियो। पुलिस नेपालमा कति इन्डिपेन्डेन्ट छ र हुनुपर्ने के? तपाईँलाई डेमोक्रेटिक कन्ट्री अमेरिकामा कुनै पनि घटना घट्ने बित्तिकै हामी सिएनएनमा युनिफर्म लाउनेले यो भन्छ। तपाईँले देख्नुभयो अमेरिका जस्तो ठाउँमा गाडी लिएर बजारमा हिँड्ने ठाउँमा, पैदल हिँड्ने ठाउँमा गएर मान्छे मारेको छ। अस्ति जर्मनमा गऱ्यो, बेलायतमा भयो, युरोपभरि भएको छ। त्यो घटना घटेको 2 घन्टाभित्र त्यहाँ युनिफर्म लाउने मान्छेले टेलिभिजनमा आएर तपाईँलाई क्लियरली भन्छ यो यसो भयो, यतिजना घाइते भए, यतिजना मऱ्यो, यो मान्छे पक्राउ पऱ्यो। र अमेरिका जस्तो ठाउँमा जसले त्यो काम गर्छ त्यसलाई त्यही धेरै मरेको केस छ। ड्राइभ गरेर तपाईँको बिना हात हतियार ड्राइभ गरेर मान्छेमाथि कुल्चेर बजारभित्र छिरेर मार्ने बित्तिकै पुलिसले कारवाही गरेर त्यो मान्छे त्यही मरेको कति कुराहरू निष्पक्ष रूपले टेलिभिजनले देखाउँछ। सिएनएनमा हेर्नुहोस्, हरेक ठाउँमा हेर्नुहोस्, भएको भई घटना छ। नर्थ कोरियामा हेर्नुहोस्, नर्थ कोरियामा पुलिसले सरकारले कति मान्छे मारे विपद बारे भन्छ, कम्युनिस्ट राष्ट्रमा भन्छ। र हाम्रो देश अहिले कस्तो खालको शासन सत्ता छ, एउटा सत्ताले सबै कुरा लुकाउँछ, अर्कोले सबै कुराले स्पष्ट देखाउँछ। यहाँको जनताले हामीले खोजेको के भने हरेक कुरा के भएको हो स्पष्टसँग हेरौँ, सरकारको रोल के हो, पुलिसको रोल के हो, जनताको रोल के हो भन्ने खोजेको हुनाले यसमा 6 दिनपछि बल्ल बल्ल पुलिसले केही कुरा भन्यो। तर त्यो जुन कुरा भनेकोमा फेरि तुरुन्तै अरू मान्छेले प्रश्नमाथि झन् बढी प्रश्न गर्न थाले। भनेपछि काम कुरो सिद्धिएन, सही कुरा बाहिर निस्केन। त्यही सही कुरा बाहिर निस्कनलाई निष्पक्ष रूपले यो कसरी के हो भन्ने खालको चाहिँ हुनुपर्छ भन्ने खालको राष्ट्रिय मानवाधिकारदेखि अन्तर्राष्ट्रिय निकाय सबैले प्रश्न गर्न थाले। यो प्रश्नले गर्दाखेरि हाम्रो देशको राष्ट्रको इज्जत अन्तर्राष्ट्रिय छविलाई असर पर्ने भयो र गलत कुरालाई लुकाएर लुक्दैन। तपाईँको दोरम्बा काण्डदेखि लिएर मैना सुनारको काण्डदेखि लिएर अहिलेसम्म आइरहेको छ। जुन माओवादीको 10 वर्ष छ, 17-18 वर्षपछि पनि अहिलेसम्म साम्य भएको छैन। त्यो शान्ति स्थापनाको लागि यो रिकन्सिलिएसनको अहिलेसम्म टुङ्ग्याएर टुङ्गो लाउने मान्छेको नियुक्ति समेत गर्न सकेका छैन सरकारले। र मन्त्री प्रधानमन्त्रीहरूले के भन्छन् भन्दाखेरि जरुरत छैन भन्छन्। सत्य तथ्य पत्ता लगाउनु जरुरत हुँदैन सर देशमा। जसले राष्ट्रमा काम गरिरहेको छ, राष्ट्रमा घटना घटिरहेको छ, गृहमन्त्री प्रधानमन्त्री यो लेजिटिमेट गभर्मेन्ट छ, जुन वैधानिक सरकार छ, वैधानिक सरकारले न्याय अन्याय पनि छुट्याउनु पर्दैन। पर्दैन भने न्याय सेवा किन चाहियो, पुलिस किन चाहियो, के पनि चाहिँदैन। उत्तर कोरियाको जस्तो फौज बनाइदिए भइहाल्यो, मजाले साथी चल्छ। त्यो नहोस् भन्नुको लागि यो समूहले अब निष्पक्ष छानबिन गर्नुपर्छ भन्न खोजेको हो। छानबिन नभएसम्म जसले जसलाई दोष लगाए पनि हुन्छ। त्यसको अङ्ग्रेजीमा एनार्की भन्छ, नेपालीमा अराजकता भन्छ। जुन ठाउँमा राज्य छैन त्यसलाई अराजक भन्छ। Where there is no government भनेर चाहिँ एनार्की भन्छ। राज्य छ र सरकार छ भने त जनताको क्वेसन प्रश्नहरूलाई चाहिँ तपाईँले सही तरिकाले जवाब दिन सक्नु पर्यो, चित्त बुझ्नु पर्यो। सबै नेपाली जनता बौला छैनन् त, त्यसै सोध्दैनन्। भोलिको मेरो सुरक्षाको लागि आज सुरक्षा, म सुरक्षित छु भन्ने अनुभव गर्नु पर्यो। सरकारले त सुरक्षित छ भनेर अनुभूति दिन सक्नु पर्यो। त्यसैको लागि न्यायालय पनि चाहिएको हो, पुलिस पनि चाहिएको हो, सशस्त्र प्रहरी, आर्मी सबै चाहिएको हो। तर त्यसलाई सञ्चालन गर्ने मान्छेको नियत हराम खराब भयो भने यस्तो खालको अवस्था आउँछ। र हाम्रो जो जो छ नेपालमा भइरहेको जति संस्थाहरू छन् सबैमा प्रश्न चिन्ह खडा हुन्छ। र त्यसले गर्दाखेरि मान्छेले सरकार अथवा कुनै पनि नियम कानुन सरकारको उसलाई यो सबै देखावा हो, यो ढोक्ला हो भन्छ अथवा यो भएको हुनाले त्यो नहोस् भना हुनाले अब योबाट प्रधानमन्त्री किन नहुन्? केपी ओलीजीले के भन्नुभयो? कानुनी नहुन सक्छ, के हुन सक्छ, के देखाउनेलाई गर्ने हो र? न्याय पनि सडकबाट दिए पनि हुन्छ। कुनै बेला माओवादीको पालामा के जनअदालत थियो नि, अब सुरु गरौँ जनअदालत, फेरि अदालत किन चाहियो? टाकन टुकन तालले यो हो भनेर भन्दै हिँड्यौँ, किन साँच्चीकै हेर्नु पर्यो, किन कमिटी चाहियो? यस्ता खालको कुराहरूलाई सिरियसली जनताले पनि बुझ्नुपर्छ। सरकारले बुझेन भने सरकार आफै खाल्डोमा खस्छ। यस्ता क्रेडिबिलिटी मेरो लाइफ टाइममा 36 सालको घटना मैले यसरी देखाएको थिएँ, 46 सालको घटनामा म सडकमा डिएसपी थिएँ। हेर्नुहोस्, सत्ता पल्टिन्छ। त्यसपछि 62-63 मा म अपरेसन कमान्डर थिएँ। अब त्यो सिचुएसन मैले अहिले 46 सालको अवस्था, 36 सालको अवस्था, 62-63 सालको अवस्था फेरि पुनः दोहोरिने अवस्था देखिरहेको छु। यदि त्यो नगर्ने हो भनेदेखि अहिले सत्तामा बस्नेहरू सचेत हुनुपर्छ। यो दुईजना तिनजनाको व्यक्तिको टाउको जोडेर हुँदैन।
त्यो कुरालाई सुरुदेखि म जन्मिनु अगाडिदेखि भइरहेको पुलिसलाई दोष लगाएर, एउटा संस्थालाई दोष लगाएर, एउटा सानो यो त स्टेट एपरेटस भन्छ, त्यो त खालि इन्स्ट्रुमेन्ट मात्र हो, यसलाई चलाउनेलाई ओभरसाइट भन्छन्। गृह मन्त्रालय, गृहमन्त्री, प्रधानमन्त्री अनि सरकार सबै छन् त, तिनीहरूलाई चाहिँ नसोधिकन खालि तल तल गएर हामी चाहिँ सही ठाउँमा पुग्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो कुरा बुझ्नु पनि पर्यो। यही तरिकाले नै होलिस्टिक सम्पूर्ण रूपबाट तपाईँको अनुसन्धान अथवा जानकारी अथवा जाँचबुझ र के हो सत्य तथ्य र सक्नुहुन्छ भनेदेखि अब यसमा चाहिँ साँच्चीकै इन्टेन्सनल्ली, कुनै इन्टेन्सन नभई कसैले काम गर्दैन। त्यो सरकारले खटाउँदा के इन्टेन्सन थियो, त्यो जम्मा हुनेले गर्दाखेरि के इन्टेन्सन थियो, के गर्न खोजेका थिए, के प्रोग्राम थियो, त्यो पनि हेरेर गलत गर्नेलाई सजाय दिएन भने अराजकता बढ्छ र अपराध पनि बढ्छ, अपराधीको मन ठुलो हुन्छ। त्यस्तो नहोस् भन्ने हिसाबले यो आजको यो आयोजना गरेको हो। त्यसमा चाहिँ मैले पनि म केही बोल्ने अहिले इच्छा आएर मैले दुई चार शब्द बोलेँ। यो प्रश्नोत्तरको भन्दा पनि यो मेरो मनको पुलिस भएर जिन्दगी नै पुलिस बिताएर 16 वर्षसम्म रिटायर भए, 25 वर्ष 31 वर्ष पुलिस भएको हुनाले, लुगा लाएर हिँडे हुनाले पुलिसको के हो भन्नेको लागि यो मेरो कर्तव्य ठानेर म अहिले तपाईँको अगाडि आएँ। धेरै धेरै धन्यवाद। Thank you. म अब यसपछि हाम्रो भरत बस्नेत सरलाई यो हस्तान्तरण गर्छु। Thank you.
सबै।